पश्चिम एसियालीमा पछिल्लो 24 घण्टामा चुलिएको सैन्य तनावले काठमाडौँस्थित त्रिभुवन विमानस्थलमा प्रत्यक्ष असर परेको छ। इजरायल र इरानबीच आक्रमण प्रत्याक्रमणको अवस्था सिर्जना भएसँगै केही दर्शकहरूले हवाई मार्ग बन्द गरेपछि कतार, संयुक्त अरब इमिरेट्स, साउदी अरब लगायत गन्तव्यहरूका उडानहरू प्रभावित भएका छन्। उडान रद्द भएसँगै शनिबारदेखि नै सयौं यात्रु विमानस्थलमै अलपत्र परेका छन्। आइतबार बिहान समेत उडान कहिले नियमित हुन्छ भन्ने स्पष्ट सूचना नपाउँदा यात्रुहरू अन्यलमा देखिएका थिए। विमानस्थल परिसरमा सूचना टाँसिएपछि ठोस जानकारी नहुँदा यात्रुहरू दुविधामा परेका छन्। एयरलाइन्स कम्पनीहरूले वैकल्पिक बसोबासको व्यवस्था नगरेकाले धेरै यात्रु आफै होटल फर्किन बाध्य भएका छन् भने कतिपय टिकट पुनर्निर्धारणको पर्खाइमा छन्।